यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। चैत 9 गतेबाट जारी कंग्रेस केन्द्रीय समितिको बैठक सकियो। वाम गठबन्धनका कारण पार्टीले हारेको निष्कर्ष।
राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा वैशाख 23 गते बजेट अधिवेशन आह्वान, यथार्थपरक बजेट ल्याउन सरकारलाई अर्थविदको सुझाव।
आगामी बुधबार पार्टी केन्द्रीय कार्य समिति बैठक बोलाउने फोरमको निर्णय। सरकारले लिखित प्रतिबद्धता जनाए मात्रै सरकारमा जाने अडान।
ग्रीष्मकालीन ओलम्पिकको तयारीका लागि जुडो खेलाडी फुपू लामु खत्री जापान जाने, जापानमा उनले 2.5 वर्ष प्रशिक्षण लिने।
र आगामी 3-4 हप्ताभित्र उत्तर कोरियासँग वार्ता गर्ने ट्रम्पको घोषणा। उत्तर कोरियासँगको वार्ता अभूतपूर्व रूपमा सफल हुने धारणा।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। चैत 9 गतेबाट जारी कंग्रेस केन्द्रीय समितिको बैठक आज सकिएको छ। विभिन्न विवादमा अल्झिँदै 13 दिनसम्म चलेको कंग्रेसको बैठकले भदौमा महासमिति बैठक बोलाउने निर्णय गरेको छ। बैठकले चुनावमा हारको कारण वाम गठबन्धन भएको निष्कर्ष निकालेको छ। चुनावमा हारको समीक्षा गर्न बसेको कंग्रेस केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश सदस्यहरूले भने पार्टीले हारको दोष गठबन्धनलाई लगाएर उम्कन नपाउने बताएका थिए। उनीहरूले पार्टी सभापति शेरबहादुर देउवाको असक्षमताको कारण पार्टीले हार बेहोर्नु परेको बताएका थिए। कंग्रेसमा पौडेल पक्षका नेता तथा कार्यकर्ताहरूले हारको कारण वाम गठबन्धन भएको निष्कर्ष नमानेपछि हिजो सकिने भनिएको कंग्रेस बैठक बस्न सकेको थिएन। राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 23 गते संघीय संसदको बैठक आह्वान गर्नुभएको छ। संविधानको धारा 93 को उपधारा 1 बमोजिम आइतबार अपराह्न 4 बजे संसदको अधिवेशन आह्वान गरिएको संघीय संसदका महासचिव मनोहर प्रसाद भट्टराईले जानकारी दिनुभयो। सरकारले वैशाख 14 गते राष्ट्रपति समक्ष वैशाख 23 गते अधिवेशन बोलाउन सिफारिस गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपतिले अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक 23 गते 4 बजे बस्नेछ। बैठकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले संयुक्त सम्बोधन गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बजेट अधिवेशन आगामी वैशाख 23 गते आह्वान गर्नुभएको छ। यो बैठक आह्वानसँगै सरकारले पनि बजेट निर्माणको प्रक्रियालाई तीव्र बनाएको छ। बजेट निर्माणमा जुटेको सरकारलाई अर्थविदहरूले यथार्थपरक बजेट तय गर्न सुझाव दिएका छन्।
आगामी आर्थिक वर्ष 2074-75 का लागि बजेट विनियोजनको आन्तरिक तयारीमा रहेको सरकारलाई अर्थविदहरूले लगानी आकर्षित हुने आर्थिक नीति सहितको बजेट प्रस्तुत गर्न सुझाव दिएका छन्। आर्थिक वर्षको बजेटको दायरा सीमित हुने भएकाले सम्पूर्ण क्षेत्र समेटिनुपर्ने सुझाव दिएको छ। सरकारले प्रस्तुत गर्ने बजेट यथार्थपरक हुनुपर्ने पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको सुझाव छ।
मेरो विचारमा अब अहिले के भने नयाँ संविधानले धेरै अधिकारहरू अब स्थानीय लेभलमा सरिसकेको छ, प्रदेशको लेभलमा सरिसकेको छ। अब सङ्घीय सरकारको, केन्द्रीय सरकारको जिम्मेवारी फङ्सन्सहरू धेरै कम छन्। त्यही अनुरूपले बजेट पनि निर्माण हुनुपर्छ। अब पहिलेको जस्तो ठुलो बजेट हुँदैन, अब केन्द्रीय बजेट चाहिँ अलि सानो हुन्छ र यसमा जोड चाहिँ नि विगतमा जस्तो चाहिँ नि भए नभएका योजनाहरू, तयारी बिना तयारीका योजनाहरूलाई ठुलो ठुलो बजेटको घोषणा गरेर चाहिँ नि गर्ने त्यो उचित हुँदैन।
मुख्य गरी हाल देखिएका दोहोरो करको समस्याको समाधान, उद्योग तथा उत्पादन क्षेत्र, स्वदेशी तथा विदेशी पुँजी परिचालन र प्रादेशिक असन्तुलनलाई सम्बोधन गर्नुका अतिरिक्त आर्थिक गतिविधि बढाउने वातावरण निर्माण हुनुपर्ने सुझाव सरकारलाई दिएको छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले भने सरकारले ल्याउने बजेटले सिंहदरबारको अधिकार गाउँसम्म पुर्याउनु पर्ने सुझाव दिनुभएको छ।
त्यो सिंहदरबारको अधिकारलाई पुर्याउने सबभन्दा ठुलो आधार के हो भने आर्थिक स्रोत र साधन चाहिन्छ। त्यस कारणले त्यो स्रोत र साधन 7वटै प्रदेश र 753वटा नै स्थानीय तहमा एउटा लजिकल किसिमले समन्यायिक तरिकाले संविधानमा भएका व्यवस्था अनुरूप राजस्व बाँडफाँडको हिसाबले र अनुदानको हिसाबले बजेट पठाउने गरी यो केन्द्रीय बजेट निर्माण गर्नुपर्छ।
आगामी बजेटमा अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेका राष्ट्रिय गौरवका आयोजनामा सरकार केन्द्रित हुनुपर्ने अर्थविदहरूको भनाइ छ। सरकारले नयाँ र वितरणमुखी बजेट ल्याउन नहुने अर्थविदहरूले सुझाव दिएका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा अनिस्मा बस्नेत, काठमाडौँ।
उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपालले आगामी बुधबार पार्टी केन्द्रीय कार्यसमिति बैठक बोलाएको छ। पार्टीको आज काठमाडौँमा सम्पन्न राजनैतिक समितिको बैठकले केन्द्रीय कार्यसमिति बैठकको मिति सहितको एजेन्डा तय गरेको हो। समसामयिक राजनीतिक परिस्थिति र पार्टीको संगठन सुदृढीकरण लगायतका विषयमा छलफल गर्न पार्टी केन्द्रीय कार्यसमिति बैठक आगामी बुधबार बोलाउने निर्णय गरिएको नेता रामसहाय यादवले जानकारी दिनुभयो।
राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन प्रस्तुत भयो र त्यसमाथि छलफल गरेर त्यसमा आएका महत्त्वपूर्ण सुझावहरूलाई समेटेर यसलाई परिमार्जित गर्दै आगामी 19 गते बस्ने केन्द्रीय समितिको बैठकमा प्रस्तुत गर्ने निर्णय।
फोरमले सरकारलाई समर्थन दिए पनि आफूहरूको माग सम्बोधन गर्ने लिखित प्रतिबद्धता नआई सरकारमा नजाने अडान राख्दै आएको छ। नेता यादवले राजनीतिक समितिको बैठकले मधेसका जनताको पक्षमा लिएको पार्टीका अडान अनुरूप लिखित प्रतिबद्धता सरकारले जनाए मात्रै सरकारले जाने अडान यथावत रहेको बताउनुभयो।
आदिवासी जनजाति लगायत उत्पीडित समुदायहरूको जुन पहिचान र अधिकारका विषयवस्तुहरू हुन्, विगतमा भएका सहमति र सम्झौताहरू हुन्, ती विषयवस्तुलाई सरकारले सम्बोधन हुने गरी लिखित सहमति यदि गरियो भने हामीले सरकारमा जाने दिशामा अगाडि बढ्छौँ।
बैठकमा अध्यक्ष यादवले सरकारका पछिल्ला गतिविधि संघीयता विरोधी रहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सिन्डिकेट, भ्रष्टाचार र अनुचित कुरामा कसैसँग सम्झौता नगर्ने बताउनु भएको छ। प्रदेश नम्बर 5 को संसद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समृद्ध विकासका लागि सरकार लागि परेको भन्दै समृद्धिको यात्रामा तीनवटै सरकार लाग्नुको विकल्प नरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले छिमेकी मित्र देशहरूसँगको सम्बन्ध सुमधुर राख्ने र अनावश्यक हस्तक्षेप सह्य नहुने बताउनुभयो।
हाम्रा सम्पूर्ण प्रयासहरू अब आर्थिक उन्नतितर्फ, विकासतर्फ केन्द्रित हुनुपर्दछ। त्यसका निम्ति हामीले हाम्रा सम्पूर्ण मानवीय स्रोत साधन, त्यसै गरेर प्राकृतिक स्रोत साधन, हामीसँग उपलब्ध अरू विभिन्न औजारहरू जे छन् ती सबै आर्थिक विकासमा हामीले केन्द्रित।
पहिलो पटक प्रदेश सभालाई सम्बोधन गर्नुभएका ओलीले सुशासन बिना विकास सम्भव नहुने भएकाले राज्य कडा हुनुपर्ने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय जनताको मागलाई सम्बोधन हुने गरी विद्यालय तहको पाठ्यक्रम निर्माण गर्न सरकारसँग आग्रह गर्नुभएको छ। राष्ट्रपति भण्डारीले युवाहरूलाई स्थानीय स्तरमै रोजगारीका अवसर सिर्जना हुने गरी शैक्षिक जनशक्ति निर्माण गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। आज एसओएस बालग्रामले निर्माण गरिदिएको सिन्धुपाल्चोकको भीमाटार स्थित भीमेश्वर माध्यमिक विद्यालय भवन उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले विकासको मूल आधारको रूपमा रहेको शिक्षाको माध्यमबाट समाजमा रहेका सबै खालको विकृतिहरू अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो।
गलत प्रथा तथा परम्परा एवं विकृति र विसङ्गति अन्त्यका लागि शिक्षाको तीव्र विकास गर्दै चेतना र जागरण फैलाउनु पर्दछ।
कार्यक्रममा बोल्दै कानून, न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले सरकारले सुन्दर र विकसित राष्ट्र निर्माण गर्ने अभियानलाई अघि बढाएको दावी गर्नुभयो।
वर्तमान सरकार तपाईहरुको हातमा एउटा सुन्दर र विकसित राष्ट्र तपाईहरुको हातमा दिन चाहन्छौँ र त्यसको सम्हाल्ने र त्यसलाई अझै विकसित बनाउने जिम्मा तपाईहरुको हुनेछ। त्यही क्रममा हामी खास गरी यो मेलम्ची इन्द्रावती उपत्यकालाई नयाँ सहरको परिकल्पना र त्यो परिकल्पनाको बीचमा जलाशय आयोजनाको कार्यक्रम केन्द्रीय सरकारबाट अहिले हामी अगाडि बढाइसकेका छौँ।
नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटाले निजी आवास निर्माणका लागि दिने सरकारी अनुदानलाई सहज बनाउन आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
फेरि यो भूकम्प पीडितहरूलाई म धेरै व्याख्या नगरिकन के भन्छु भने अनुदानको प्रक्रिया पनि भारी भरकम प्रक्रियाले गर्दा गरिबले लिन पाएका छैनन्, त्यसलाई सरल सहज बनाउनका लागि हामी प्रयत्न गर्दैछौँ।
एसओएस बालग्रामले भूकम्पको विनाशपछि सिन्धुपाल्चोकको भेमटारमा 177वटा नयाँ घर पनि निर्माण गरिदिएको छ। हामी जनता समाचारमा छौँ।
अहिलेलाई छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। मातृका प्रसाद यादवले सार्क राष्ट्रहरूलाई नेपालमा लगानी गरी नेपालको आर्थिक समृद्धिको आन्दोलनमा सहयोग गर्न आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित दक्षिण एसियाली राष्ट्रको घरेलु तथा साना उद्योग संगठनको तेस्रो क्षेत्रीय शिखर सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री यादवले नेपालको आर्थिक विकास र समृद्धिमा सहयोग गर्न आग्रह गर्नुभयो।
व्यापार घाटाहरू छ, त्यो यहाँ उत्पादन भयो भने त्यसमा चाहिँ सहयोग पुग्छ भन्ने हामी आग्रह गर्छौँ। र त्यसको लागि सरकार हाम्रो ऐन कानुनमा कतै समस्या छ भने हामी त्यसलाई संशोधन गर्ने पक्षमा छौँ। कुनै जटिलताहरू छ भने हामी छलफल गरेर त्यसलाई हल गर्ने पक्षमा छौँ र एउटा लगानी मैत्री वातावरण हामी दिन तयार छौँ।
सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री यादवले साना तथा मझौला उद्योगलाई एकैसाथ विकास गरेर अघि बढ्नु चुनौतीपूर्ण भए पनि मुलुकको आर्थिक विकास र समृद्धिमा उद्योगको विकासले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उद्योग तथा व्यापारिक क्षेत्रको विकास गर्न सरकारले नेपाल, भारत र बंगलादेशबीच सुरुङ मार्गको माग गर्दै त्रिदेशीय छलफल गरिरहेको मन्त्री यादवले बताउनुभयो।
सरकारसँग सुरुङ मार्गको पनि माग गरिरहेका छौँ कि सुरुङ मार्ग भएपछि हामीलाई छिट्टै सजिलो र सुरक्षित किसिमले बिना अवरोध चाहिँ हामी बङ्गलादेशसम्म पुग्न सक्छौँ भन्ने हामी छलफल गरिरहेका छौँ र त्यसको लागि हामी त्रिपक्षीय पनि छलफल गर्दैछौँ।
नेपालले सबै मित्र राष्ट्रसँग सुमधुर सम्बन्ध बनाउन चाहेको भन्दै मन्त्री यादवले सबै राष्ट्रलाई नेपालमा लगानी गरी विकासको बाटोमा सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले नेपाल लगानीका लागि सुरक्षित देश भएको समेत बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले अबको एक दशक ऊर्जा उत्पादन दशक हुने बताउनु भएको छ। रसुवामा निर्माणाधीन जलविद्युत उत्पादन केन्द्रको अवलोकनपछि प्रेस सेन्टर रसुवाले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री पुनले अबको 10 वर्षसम्म 10,000 मेगावाट भन्दा बढी उत्पादन गर्न अहिलेको सरकार लागेको बताउनुभयो।
एक दशकको हामी प्लानिङ गर्छौँ, तर 5 वर्षमा हामी धेरै काम गर्ने गरी गर्छौँ। किनभने पछि आउने मन्त्रीलाई, पछि आउने सरकारलाई भारी बोकाउने अनि आफू उम्किने खालको हामी सोचेका छैनौँ। 10 वर्षको कम्ती पनि हामीलाई चाहिने 10,000 मेगावाट हामीले उत्पादन गर्ने, उत्पादन त धेरै गर्ने हो तर कम्ती भनेको छु मैले। तर 5 वर्षमा चाहिँ फेरि हामी त्यो अनुसार कम्ती 5-6 हजार मेगावाट हामी चाहिँ एउटा टार्गेट गरेर एउटा चाहिँ हामी यो नीति कार्यक्रम बनाइरहेका छौँ, एउटा श्वेतपत्र तयार गरिरहेका छौँ।
जिल्लामा निर्माणाधीन रसुवा गढी तथा सान्चिन जलविद्युत लगायतका आयोजनाहरूले विद्युत उत्पादन गर्न निर्देशन दिनुभयो। समयमै काम नगर्ने कम्पनीहरूको र खोला ओगटेर राख्नेहरूको दर्ता खारेज गर्ने समेत मन्त्री पुनले चेतावनी दिनुभयो।
ट्रेड युनियन महासंघले 129औं अन्तर्राष्ट्रिय मजदुर दिवस नेपालमा पनि मनाउने भएको छ। मजदुर दिवसको अवसरमा 8वटा ट्रेड युनियन महासंघद्वारा संयुक्त रूपमा काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष समारोह आयोजना गरिने भएको छ। समारोहमा विश्व ट्रेड युनियन महासंघका अध्यक्ष मजवान्डेल मिखाइल मक्वाइवा प्रमुख अतिथि रहनुहुनेछ। मे 1 मा हुने कार्यक्रममा सहभागी हुन मक्वाइवा आज बिहान काठमाडौँ आइपुग्नु भएको पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। साथै अध्यक्षको कार्यक्रम तालिका पनि सार्वजनिक गरिएको छ। अध्यक्ष मक्वाइवा मे 4 सम्म नेपालमा रहने कार्यक्रम तय भएको जनाइएको छ। सर्वसाधारणको उपचारका लागि स्थानीय स्तरमा निर्माण गरिने स्वास्थ्य संस्था ठेकेदारको लापरवाहीको कारण निर्माण सम्पन्न हुन सकेको छैन। गत असोज महिनाभित्र काम सकिनुपर्ने भए पनि ठेकेदारले काम बन्द गरेपछि चितवनको राप्ती नगरपालिका वडा नम्बर 12 मा निर्माणाधीन स्वास्थ्य चौकीको काम अधुरो भएको छ।
ठेकेदारले काम नगरेपछि चितवनको राप्ती नगरपालिका वडा नम्बर 3 मा निर्माणाधीन स्वास्थ्य चौकीको कार्यालय अल्पत्र परेको छ। चितवनका ठेकेदार होमनाथ दाहालले स्वास्थ्य चौकी निर्माण गर्ने ठेक्का पाएपछि उनले कमिसन खाएर अर्का ठेकेदारलाई निर्माणको जिम्मा लगाएका थिए।
2 वर्षको अवधि भनेर चाहिँ साइनबोर्ड टाँसेको थियो यहाँ। यो साइनबोर्ड पनि अहिले पुरै अब त्यो गइसक्यो, फाटिसक्यो। ठ्याक्कै 2 वर्ष भएको चाहिँ के अरे असोजमा मित डेट थियो। अब यहाँको चाहिँ यो गल्ती कसको भनेर भन्नुपर्दाखेरि सरासरी हेर्दाखेरि ठेकदारकै देखिन्छ।
दुईतले पक्की भवनमा 12वटा कोठा रहने गरी 1 करोड 25 लाख रुपियाँमा 2 वर्षभित्रै काम सक्ने सम्झौता सहित 2072 असोजमा काम सुरु भएको थियो। ठेकेदारले कामदारलाई ज्याला नदिएपछि काम रोकिएको छ।
पहिला पनि चाहिँ मैले दुई तिनचोटि भनिसकेपछि अनि 4-5 दिन काम गर्नको लागि चाहिँ यहाँ मान्छे पठाएँ। त्यसपछि फेरि 4-5 दिन काम गरेँ, त्यसपछि फेरि मान्छेहरू भागे। अब उनीहरूले चाहिँ पटक पटक यहाँ मान्छे ल्याउने अनि मान्छेलाई चाहिँ पैसा नदिइसकेपछि बिना चाहिँ ज्याला मजदुर गर्नका लागि आएको मान्छेहरू त यहाँ त बस्ने छैन।
स्वास्थ्य चौकीको भवन समयमा नै निर्माण सम्पन्न नभएपछि चाँडो काम सक्न राप्ती नगरपालिकाले ठेकेदारलाई नियमित ताकेता गरिरहेको जनाएको छ। ठेकेदारले अटेरी गरी भवन निर्माणको काम पूरा नगरेमा कानून अनुसार कारवाहीको चेतावनी नगरपालिकाले दिएको छ।
उहाँहरूलाई यो बनाउनको लागि अत्यन्त धेरै प्रयत्न गर्ने हो। यदि उहाँहरूले यसलाई अटेरी नै गर्नुभयो भने अब कानुन बमोजिम के गर्नुपर्छ र यो कामलाई चाहिँ यसै नछोडेर यो कानुन बमोजिम उहाँहरूको लागि के गर्नुपर्छ, अब त्यो हामी सल्लाह गरेर, म एक्लैले भन्दिनँ, कार्यपालिकाको बैठकले सल्लाह गरेर कानुन बमोजिम कसरी जाने भनेर पनि हामी अगाडि बढ्ने अवस्थामा पुगेका छौँ।
उक्त स्वास्थ्य चौकीको पुरानो भवनबाट प्रसुति तथा अन्य सेवाहरू प्रदान भइरहेको भए पनि स्थानीय अभावको कारण उपचारमा समस्या भएको कर्मचारीहरू बताउँछन्।
जनस्वास्थ्यमा प्रत्यक्ष सरोकार राख्ने संवेदनशील क्षेत्र स्वास्थ्य क्षेत्र हो। स्वास्थ्य क्षेत्रको रूपमा रहेको जनस्वास्थ्य कार्यालय अन्तर्गतको स्वास्थ्य चौकी निर्माण कार्य पुरा हुन सकेको छैन। 2 वर्षमा निर्माण पुरा हुनुपर्ने स्वास्थ्य संस्था निर्माणमा ठेकेदारको लापरवाही देखिएको छ। ठेकेदारलाई कारवाही गर्दै निर्माण सम्पन्न गर्नको लागि स्थानीय प्रशासनले कडा कदम चाल्नुपर्ने देखिन्छ। आनन्द पोखरेल, चितवन।
लमजुङका ग्रामीण भेगमा भेटिने परम्परागत घुमाउने घरहरू पछिल्लो समय लोप हुँदै गएका छन्। आधुनिक संरचनाको नमुना भित्रेसँगै परम्परागत घुमाउने घरहरू लोप हुन थालेका हुन्। आधुनिक संरचनाहरूको विकाससँगै सहरी क्षेत्रमा परम्परागत शैलीका घरहरू भेटिन छाडेका छन्। पछिल्लो समय ग्रामीण भेगमा समेत परम्परागत शैलीमा निर्माण भएका संरचनाहरू भेटाउन मुस्किल हुन थालेको छ। पुरानो शैलीका संरचना भत्काउँदै नयाँ आधुनिक ढाँचामा घर बनाउने प्रचलन बढेसँगै परम्परागत घुमाउने घरहरू लोप हुने अवस्थामा पुगेका हुन्। यद्यपि लमजुङका केही गाउँहरूमा भने पुराना शैलीका घुमाउने घरहरूलाई पर्यटकीय आकर्षणको रूपमा संरक्षण गरिएको छ।
पर्यटनको निम्ति यस्तो घरहरू पहिले गुरुङहरू सबै यस्तो घरहरू थियो। अब पछि अब पर्यटन विकास हुँदै गएपछि यस्तो घरहरू सबै लोप हुँदै गयो। अहिले यस्तो घर हामी तिनवटा मात्रै छ, घले गाउँ तिन छ। यसलाई हामीले संरक्षण गरिरहेको छौँ, यसलाई भत्काउनु दिएको छैन हामीले। तिमी भत्कियो भने हामी पैसा दिन्छौँ भनेर चाहिँ हामीले एकदमै चाहिँ उनीहरूलाई चाहिँ संरक्षण गरेर राखिरहेको छौँ। यो चाहिँ यस्तो घर चाहिँ अब चाहिँ गुरुङ गाउँतिर त पाउनु गाह्रो हुन्छ।
जिल्लाको घलेगाउँ, सिउरुङ, राइनास लगायतका पर्यटकीय गाउँहरूमा घुमाउने घरलाई संरक्षण गरी राखिएको छ। गाउँमा आउने विदेशी तथा स्वदेशी पर्यटकहरू घुमाउने घरमा निकै रमाउने गरेका छन्।
विदेशी र स्वदेशी पर्यटकहरूले एकदमै मन पराउँछ। उहाँहरू यो घुमाउने घरभित्रै पसेर खाना खोज्ने, सुत्न खोज्ने एकदम चाहन्छ। घुमाउने घरको झ्यालबाट हिमाल हेर्न चाहन्छन् र यसलाई चाहिँ संरक्षण गर्नको लागि र यो हाम्रो पुर्खौली घर भएको कारणले पनि यसलाई संरक्षण गर्न सकिरहेको छैन। यसलाई संरक्षण गर्न सक्यो भने पर्यटन क्षेत्रमा एकदमै विकास हुन्छ। घरहरू भन्दा अहिले नयाँ नयाँ मोडलहरू विभिन्न घरहरू बन्छन्, तर यो पुरानो घुमाउने घर चाहिँ अहिले बिस्तारै बिस्तारै विस्थापित हुँदै गइरहेको छ।
घुमाउने घरहरू बस्नका लागि न्यानो र स्वास्थ्यको दृष्टिकोणले पनि लाभदायक हुने बुढापाकाहरू बताउँछन्। तर जिल्लामा एक दशक अघिसम्म पनि सयौंको संख्यामा रहेका घुमाउने घर अहिले औंलामा गन्न सकिने मात्रामा भेटिन्छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
व्यापार घाटाहरू छ, त्यो यहाँ उत्पादन भयो भने त्यसमा चाहिँ सहयोग पुग्छ भन्ने हामी आग्रह गर्छौँ र त्यसको लागि सरकार हाम्रो ऐन कानुनमा कतै समस्या छ भने हामी त्यसलाई संशोधन गर्ने पक्षमा छौँ। कुनै जटिलताहरू छ भने हामी छलफल गरेर त्यसलाई हल गर्ने पक्षमा छौँ र एउटा लगानी मैत्री वातावरण हामी दिन तयार छौँ।
हामीले उठाएका मधेसका सवाल, आदिवासी जनजाति लगायत उत्पीडित समुदायहरूको जुन पहिचान र अधिकारका विषयवस्तुहरू हुन्, विगतमा भएका सहमति र सम्झौताहरू हुन्, ती विषयवस्तुलाई सरकारले सम्बोधन हुने गरी लिखित सहमति यदि गरियो भने हामीले सरकारमा जाने दिशामा अगाडि बढ्छौँ।
वर्तमान सरकार तपाईहरूको हातमा एउटा सुन्दर र विकसित राष्ट्र तपाईहरूको हातमा दिन चाहन्छौँ र त्यसको सम्हाल्ने र त्यसलाई अझै विकसित बनाउने जिम्मा तपाईहरूको हुनेछ। त्यही क्रममा हामी खास गरी यो मेलम्ची इन्द्रावती उपत्यकालाई नयाँ सहरको परिकल्पना र त्यो परिकल्पनाको बीचमा जलाशय आयोजनाको कार्यक्रम केन्द्रीय सरकारबाट अहिले हामी अगाडि बढाइसकेका छौँ।
मेरो विचारमा अब अहिले के भने नयाँ संविधानले धेरै अधिकारहरू अब स्थानीय लेभलमा सरिसकेको छ, प्रदेशको लेभलमा सरिसकेको छ। अब सङ्घीय सरकारको, केन्द्रीय सरकारको जिम्मेवारी फङ्सन्सहरू धेरै कम छन्। त्यही अनुरूपले बजेट पनि निर्माण हुनुपर्छ। अब पहिलेको जस्तो ठुलो बजेट हुँदैन, अब केन्द्रीय बजेट चाहिँ अलि सानो हुन्छ र यसमा जोड चाहिँ नि विगतमा जस्तो चाहिँ नि भए नभएका योजनाहरू, तयारी बिना तयारीका योजनाहरूलाई ठुलो ठुलो बजेटको घोषणा गरेर चाहिँ नि गर्ने त्यो उचित हुँदैन।
चितवनको राप्ती नगरपालिका वडा नम्बर 13 मा रहेको कालीटार आधारभूत विद्यालयमा एउटै कोठामा दुईवटा कक्षा सञ्चालन हुँदै आएको छ। भौतिक पूर्वाधारको अभावमा एकै कोठामा दुईवटा कक्षा सञ्चालन गर्नुपर्ने बाध्यता रहेको विद्यालय प्रशासनले जानकारी दिएको छ। शिशु कक्षादेखि 4 कक्षासम्म पढाइ हुने विद्यालयमा 160 जना विद्यार्थीहरू अध्ययनरत छन्। विद्यालयमा विद्यार्थीको अनुपातमा डेस्क बेन्च समेत नहुँदा विद्यार्थीहरू चिसो भुइँमा नै बसेर पढ्दै आएका छन्। त्यस्तै 3 जना शिक्षकको भरमा 5वटा कक्षा सञ्चालन हुँदै आएका छन्। उक्त विद्यालयमा चेपाङका बालबालिकाहरू पढ्ने गरेका छन्। जुम्लाको तिला गाउँपालिका 1 रारा गाउँमा खानेपानीको अभाव भएको छ। रारा गाउँका 230 घरधुरीले तिला नदीको दूषित पानी पिइरहेका छन्। तिला नदीको पानी ल्याउन पनि दैनिक 3 घण्टा उकाली ओराली गर्नुपर्ने स्थानीयको बाध्यता छ।
खानेपानीको समस्या छ सर, हामी के गर्ने? फेरि पानी दिनका दिन दिनका दिन झगडा पार्नुपर्छ, दिनका दिन यस्तै कपाल उताला उताला झगडा जहिले पनि यस्तै मारामा पानीका बिहा सर। हामी यताउति काममा जान पनि पाउँदैनौँ, केही गर्न पनि पाउँदैनौँ। थकले एक जुन पानी लगातार हुन्छ। बुढाबुढी त टटिकन त भन्नै दिँदैन, झगडा मात्रै हुन्छ सर पानीको लागि यस्तो छ।
गाउँमा भएको धारोमा दैनिक 15 मिनट मात्रै पानी आउने गरेको छ। खानेपानीको व्यवस्था गर्नकै लागि दैनिक घरको एकजनाले काम नै माया मारेर लाग्नुपर्ने बाध्यता छ। विभिन्न समयमा तिला गाउँपालिकाका स्थानीय दूषित पानीका कारण झाडा पखाला, आउँ र हैजा लगायत पानीजन्य रोगबाट ग्रसित हुँदै आएका छन्।
अब आर्थिक समाचार।
नेपालमा उत्पादित औषधिजन्य जडीबुटीले वस्तुको पहिचान र व्यापार वृद्धिका लागि ठूलो मद्दत पुर्याउँदै आएको छ। स्वदेशमा नै उत्पादित जडीबुटीबाट विभिन्न रोगको उपचार हुने भएपछि जडीबुटीको महत्त्व झन बढ्दै गएको छ।
नेपालमा रहेका जडीबुटीको संरक्षणमा विभिन्न सरकारी र गैर सरकारी सङ्घ संस्थाहरू सक्रिय बनेका छन्। आगामी वैशाख 21 गतेदेखि 23 गतेसम्म भ्रिकुटी मण्डपमा नेपाल हर्ब्स आयुर्वेदले अन्तर्राष्ट्रिय व्यापार मेलाको सञ्चालन गर्ने भएको छ। अमृत जडीबुटी तपोभूमिको संकल्प, प्रयोग गरौँ आरोग्य जीवनको विकल्प भन्ने मूल नाराका साथ नेपालमा उत्पादित जडीबुटीको व्यापार मेला सुरु गरिएको हो। 100वटा स्टल रहने मेलाको अवलोकनका लागि 25 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। साथै मेलामा 5 करोड बराबरको कारोबार हुने र 25,000ले अवलोकन गर्ने आयोजकको लक्ष्य छ।
नेपाल सरकार वाणिज्य तथा आपूर्ति उद्योग तथा वाणिज्य आपूर्ति मन्त्रालय अनि वन मन्त्रालय र टिपिसी ट्रेड प्रमोसन सेन्टरको सहयोगमा हामीले यो मेला यसपटक हामी आफै वस्तुगत सङ्घले आयोजना गर्दैछौँ।
नेपालमा उत्पादन हुने जडीबुटी मध्ये तराईमा मेन्था, केमोमाइल, सिट्रोनेला, कुरिलो, सर्पगन्धालाई मुख्य जडीबुटीका रूपमा लिइन्छ भने मध्य पहाडी भागमा चिराइतो, रिठा, टिमुर, तेजपात, सुगन्धवाल र हिमाली क्षेत्रमा जटामसी, पाँचौले, कुटकी, निर्मसी, पाटनलाई प्रमुख जडीबुटीका रूपमा हेरिन्छ। नेपालमा हाल वार्षिक 4835 मेट्रिक टन जडीबुटी उत्पादन हुँदै आएको छ। त्यसमा 700 प्रजातिका जडीबुटी औषधिका रूपमा प्रयोग हुँदै आएको छ। साथै हाल उत्पादन भएका जडीबुटी मध्ये 100 देखि 150 प्रजातिका जडीबुटी विदेश निकासी हुने गरेको तथ्याङ्कले देखाउँछ।
नेपाल सरकारको यो व्यापार नीति 2072मा पनि के भनेको छ भने हामीले यो सस्टेनेबल इकोनोमिक ग्रोथका लागि एक्सपोर्ट प्रमोसन चाहिँ एकदम जरुरी छ भन्ने उल्लेख गरेको छ। त्यसका लागि उद्देश्य नै के लिएको छ भने हामीले व्यापार घाटा बढाउन पनि हामीले भ्यालु एडिसन हाम्रा वस्तुहरूमा चाहिँ एकदम भ्यालु एडिसन गर्नुपर्छ, मूल्य अभिवृद्धि गर्नुपर्छ।
नेपालमा उत्पादन हुने जडीबुटी मध्ये अधिकांश छिमेकी मुलुक भारत र चीनमा धेरै निकासी हुने गरेको छ। नेपालको कुल गार्हस्थ उत्पादनमा 5% वन र जडीबुटी क्षेत्रको रहिआएको हुँदा सरकारले जडीबुटीको दिगो विकास, संरक्षण र लगानीमा उचित ध्यान पुर्याउनु पर्नेमा विज्ञहरूको जोड छ। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
नयाँ शैक्षिक सत्रको सुरुसँगै पुस्तक पसलहरूमा भिड बढ्न थालेको छ। भिडको फाइदा उठाउँदै पुस्तक पसलेहरूले राजस्व छली गरिरहेका छन्।
सुनसरी स्थित धरानका पुस्तक पसलहरूमा पुस्तक बेच्न भ्याइ नभ्याइ छ। पसलबाट जतिसुकै मूल्य बराबरको सामान खरिद गरे पनि अनिवार्य बिल काट्नुपर्ने सरकारको नीति छ। हरेक पसलले काटिएको बिल अनुसार राजस्व बुझाउनु पर्ने हुन्छ, तर यहाँका केही पुस्तक पसलले भने बिल नै नकाटी पाठ्य पुस्तक बिक्री गरिरहेका छन्।
होइन, बिलहरू त यही तपाईँको काट्न गरेको छ, तर भिडको बेलामा कोही बिल छोड्न सक्छ, त्यही मात्र हो। अब यो आज सोमबारको दिन अब मान्छे नभएर त्यो भएर पनि हो सर।
ए, तर बिल काट्नुपर्ने होइन र?
बिल काट्नुपर्ने
अनि फेरि भिड भयो भनेर किन त्यो एक्सक्युज?
होइन, त्यो त होइन, त्यो त काट्नुपर्ने हो बिल कि। तर होइन, बिल त सादा युज गरेको छैन, बिल त यो दिन गरेको छ नि त।
सादा बिल युज गरिराख्नु भएको छ। होइन, सादा बिलमा चाहिँ पैसा लिइराख्नु भएको छ।
होइन, त्यो चाहिँ अब भिडको बेलामा हुनसक्छ यो त कुरा।
महँगो मूल्यका पाठ्यपुस्तक खरिदमा उपभोक्ताहरू मारमा त परेकै छन्, राष्ट्रलाई जाने कर पनि ठगी भइरहेको छ। यसतर्फ आन्तरिक राजस्व कार्यालयको ध्यान पुग्न सकेको देखिँदैन।
हामीले चाहिँ अब यो पुस्तक पसल भनेर छुट्टै चाहिँ अनुगमन गरेको छैन। अहिले चाहिँ पुस्तक बेच्ने यो टाइम हो, पुस्तकको कारोबार हुने टाइम हो। त बिल नकाटिकन बेच्छ भनेदेखि त्यसलाई हामीले 5,000सम्म जरिवाना गर्न सक्छौँ र अनि उनीहरूलाई अब त्यो बिल नकाटेको चाहिँ हामीले अब भ्याट, आयकर के के छली हुन्छ त्यो कारोबार छली भए अनुसारको करहरू चाहिँ उनीहरूलाई दण्ड जरिवाना गर्न सक्छौँ।
अनेकन बहानामा पाठ्य पुस्तक बिक्री वितरण गरिँदा बिल नकाटी गरिएको व्यापारबाट दैनिक करोडौंको राजस्व छली भइरहेको छ। तर सम्बन्धित निकायहरूको ध्यान पुग्न नसक्दा कर छली गर्ने व्यापारीहरूको मनोबल बढिरहेको छ। दिनेश गजमेर, सुनसरी।
हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार।
12औं साकी स्वर्ण विजेता जुडो खेलाडी ओलम्पियन फुपू लामो खत्री सन् 2020मा जापानमा हुने ग्रीष्मकालीन ओलम्पिकको तयारीका लागि जापान जाने भएकी छिन्। अल जापान जुडो फेडरेशनको समन्वयमा राजधानी टोकियो नजिकै रहेको ताकाओका विश्वविद्यालयमा उनले 2 वर्ष 3 महिना अर्थात् टोकियो ओलम्पिकसम्म उनले अध्ययनका साथै जुडो प्रशिक्षण गर्नेछिन्। नेपाल जुडो संघको पहलमा उनी जापान जाने भएकी हुन्। करिब 2.5 वर्ष जापानमा रहँदा उनले कानूनको अध्ययन गर्नेछिन् भने युनिभर्सिटीमै जुडो प्रशिक्षण समेत गर्नेछिन्। 2 वर्षपछि आफ्नै मुलुकमा ओलम्पिक आयोजनाको तयारी गरिरहेको जापानले फुपूलाई सम्पूर्ण छात्रवृत्तिमा जुडो प्रशिक्षणको व्यवस्था मिलाएको हो। फुपूले यसअघि रियो ओलम्पिक अघि ओलम्पिक सोलिडारिटी कोर्स अन्तर्गत हंगेरीमा 6 महिना प्रशिक्षण लिएकी थिइन्। हंगेरीकै प्रशिक्षणको प्रभावले उनी 12औं सागमा स्वर्ण जित्न सफल भएकी थिइन्।
अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले आगामी मेबाट परमाणु परीक्षण स्थल बन्द गर्ने घोषणा गरेको छ। उत्तर कोरियाली नेता किम जोङ उन र दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इनबीच शुक्रबार भएको भेटवार्तामा परमाणु परीक्षण नगर्ने सहमति भएको थियो। भेटवार्ता लगत्तै उत्तर कोरियाले मे महिनाबाट परमाणु परीक्षण स्थल बन्द गर्ने जानकारी दिएको दक्षिण कोरियाली राष्ट्रपति कार्यालयका प्रवक्तालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यसैगरी उत्तर कोरियाले आफ्नो टाइम जोन पनि परिवर्तन गर्ने भएको छ। हाल उत्तर कोरियाको समय दक्षिण कोरियाको भन्दा आधा घण्टा फरक छ। अब परिवर्तन गरेर समय समान बनाउने उत्तर कोरियाको तयारी छ। समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले सिन्डिकेट, भ्रष्टाचार र अनुचित कुरामा कसैसँग सम्झौता नगर्ने बताउनु भएको छ। प्रदेश 5 को संसद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समृद्ध विकासका लागि सरकार लागे परेको भन्दै समृद्धिको यात्रामा तीनवटै सरकार लाग्नुको विकल्प नरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले छिमेकी मित्र देशहरूसँगको सम्बन्ध सुमधुर राख्ने र अनावश्यक हस्तक्षेप सह्य नहुने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय जनताको मागलाई सम्बोधन हुने गरी विद्यालय तहको पाठ्यक्रम निर्माण गर्न सरकारसँग आग्रह गर्नुभएको छ। राष्ट्रपति भण्डारीले युवाहरूलाई स्थानीय स्तरमै रोजगारीको अवसर सिर्जना हुने गरी शैक्षिक जनशक्ति निर्माण गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको हो। आज एसओएस बालग्रामले निर्माण गरिदिएको सिन्धुपाल्चोकको भीमटार स्थित भीमेश्वर माध्यमिक विद्यालयको भवन उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले विकासको मूल आधारको रूपमा रहेको शिक्षाको माध्यमबाट समाजमा रहेका सबै खालका विकृतिहरू अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। उद्योग मन्त्री मातृका प्रसाद यादवले सार्क राष्ट्रहरूलाई नेपालमा लगानी गरी नेपालको आर्थिक समृद्धिको आन्दोलनमा सहयोग गर्न आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित दक्षिण एसियाली राष्ट्रको घरेलु तथा साना उद्योग संगठनको तेस्रो क्षेत्रीय शिखर सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री यादवले नेपालको आर्थिक विकास र समृद्धिमा सहयोग गर्न आग्रह गर्नुभएको हो। सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री यादवले साना तथा मझौला उद्योगहरूलाई एकैसाथ विकास गरेर अघि बढ्नु चुनौतीपूर्ण भए पनि मुलुकको आर्थिक विकास र समृद्धिमा उद्योगको विकासले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। 12औं साकी स्वर्ण विजेता जुडो खेलाडी ओलम्पियन फुफुलामु खत्री सन् 2020मा जापानमा हुने ग्रीष्मकालीन ओलम्पिकको तयारीका लागि जापान जाने भएकी छन्। अल जापान जुडो फेडरेसनको समन्वयमा राजधानी टोकियो नजिकै रहेको ताकाओका विश्वविद्यालयमा उनले 2 वर्ष 3 महिना अर्थात् टोकियो ओलम्पिकसम्म उनले अध्ययनका साथै जुडो प्रशिक्षण गर्नेछिन्। नेपाल जुडो संघको पहलमा उनी जापान जाने भएकी हुन्। उत्तर कोरियाले आगामी मेबाट परमाणु परीक्षण स्थल बन्द गर्ने घोषणा गरेको छ। उत्तर कोरियाली नेता किम जोङ उन र दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इनबीच शुक्रबार भएको भेटवार्तामा परमाणु परीक्षण नगर्ने सहमति भएको थियो। भेटवार्ता लगतै उत्तर कोरियाले मे महिनाबाट परमाणु परीक्षण स्थल बन्द गर्ने जानकारी दिएको दक्षिण कोरियाली राष्ट्रपति कार्यालयका प्रवक्ता उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
हवस् त अहिलेको जनता समाचार यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।